कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, राष्ट्रपति भवन सबै जलेर आएको सरकार हो। धेरै युवाहरूले शहादत प्राप्त गरेर आएको सरकार हो। ती धेरै युवाहरू चाहिँ यो देशको प्रधानमन्त्री हुन सक्थे होला, यो देशको सुरक्षाको प्रमुख हुन सक्थे होला। यो र उहाँको मुख्य एजेन्डा चाहिँ सुशासनको कुरा थियो। सुशासनको कुरामा कसरी अगाडि गइराख्नु भएको छ भन्ने कुरा हामीले सोचिराखेका छौँ। अब अनि त्यहाँ चाहिँ नाना थरी कुरा सुन्दाखेरि अनि ती चाहिँ त्यसरी गइराखेका छैन, अनि आफ्नो टाइम पास चाहिँ जसरी पहिले गरिराखेका थिए त्यसरी गरिराखेका छन् भन्ने कुरा चाहिँ आइराखेको अवस्था छ। अनि हामीले चाहिँ सम्मानित अदालतलाई मान्छौँ, हामीले चाहिँ निर्वाचन आयोगलाई मान्छौँ। त्यो अनुसारले अनि मानिसकेपछि पार्टी सभापति भइसकेपछि सबैलाई कसरी समेटेर लैजाने भन्ने जिम्मेदारी त उनको काँधमा हो नि। भोलि अहिले अनि पार्टीभित्र म चाहिँ अनि आइहालेँ भनेर घमण्ड गरेर भोलि त जनतामा जानुपर्छ।
जापानमा
सांसदहरूले आफ्नो मर्यादाभित्र बोल्नु नै पर्छ, किनभने अनि सांसदको बोली र अनि के अरे एउटा आम नागरिकको बोलीमा अलिकति फरक हुन्छ, किनभने ऊ चाहिँ जनताको जनप्रतिनिधि भएको हुनाले जुन चाहिँ हिजो उनको बाचापत्र थियो, जुन उनले बोलेका थिए, त्यो चाहिँ भनाइ र गराइमा कुरा मिलेको छैन, तारतम्य मिलेको छैन।
आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नेपाली कांग्रेसका नेता, तर पछिल्लो समय उहाँ देउवा पक्षमा गइसकेपछि, पहिल्यैदेखि देउवा पक्षमा भएपछि अहिले शान्त हुनुहुन्छ, डाक्टर उत्तर बहादुर ऐर। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
पछिल्लो समयको सरकारको गतिविधिलाई कसरी हेरिराख्नु भएको छ? सबभन्दा पहिला यही प्रश्नबाट सुरुवात गरौँ।
अहिलेको सरकारको जिम्मेदारी र अनि गतिविधि हेर्दाखेरि जुन किसिमले नेपालका युवाहरूले नेपालमा समय सापेक्ष परिवर्तन गरेर स्वदेश र विदेशमा रहेका युवाहरूले अब हाम्रो भविष्य हाम्रै देशमा बन्नुपर्छ, हाम्रो भविष्य हाम्रो देशमा बन्नको लागि राजनीतिक परिवर्तन हुनुपर्छ भनेर अहिलेको सरकारलाई जनता र युवाहरूको विशेष भूमिकाबाट र अनि सामाजिक सञ्जाल होस् या अरू मिडियाहरूको सहयोग होस्, त्यसबाट चाहिँ झन्डै दुई तिहाई ल्यायो। अनि दुई तिहाई ल्याएर अनि सरकारको जुन किसिमको जिम्मेदारी हो त्यो किसिमको जिम्मेदारी चाहिँ नि अहिले युवाहरूले नै अनुभूति गरिराखेको अवस्था छैन। किनभने सरकारको 100 दिनको कार्यकाल सिद्धियो, 100 दिनसम्म सरकारलाई अनि सहज किसिमले काम गर्न दिनुपर्छ भनेर अनि आम नेपाली एउटा राजनीतिको एउटा मर्यादा छ होइन। अनि त्यो मर्यादाभित्र उनले चाहिँ एउटा सूक्ष्म रूपले जे जति अध्ययन गरिसक्नुपर्ने अध्ययन गर्नुपर्ने थियो। तर अहिले हेर्दाखेरि आजको दिनमा नयाँ आर्थिक वर्षको पहिलो दिनबाटै अनि विभिन्न किसिमका मान्छेहरूमा त्यो चाहिँ अनुभूति भइरहेका छन्। हामीलाई बिजुलीमा कर लगाएको रहेछ। शिक्षा र स्वास्थ्य नेपालको संविधान 2072 ले 72को भाग 3 को धारा 16 देखि 46सम्म चाहिँ मौलिक अधिकारका कुरा छन्। धारा अनि त्यसको चाहिँ 31मा चाहिँ शिक्षा सम्बन्धी अनि मौलिक अधिकारको कुरा छ। नेपालमा अब सबै नेपालीले निःशुल्क शिक्षा पढ्न पाउने छन् भन्ने कुरा उल्लेख गरिएको अवस्था छ भने अनि 35मा चाहिँ स्वास्थ्य सम्बन्धी मौलिक अधिकारको कुरामा अब सबै नेपालीले चाहिँ स्वास्थ्य सहज किसिमले उपचार गर्न पाउनेछन् भन्ने कुरा छ। तर हेर्दाखेरि त अहिले त यो सरकारले त शिक्षा, स्वास्थ्य र बिजुलीमा कर लगायो अनि मलको व्यवस्थापन गर्न सकेको अवस्था छैन। त्यो कारणले चाहिँ जुन आशा, भरोसा, विश्वास सरकारमाथि थियो, युवा पुस्ताका मान्छेहरू निर्वाचित भएर आएका थिए र युवा पुस्ताले नै अब देश बनाउँछ र अनि पाएको मान्छेहरूले राम्रोसँग गर्न सकेन भनेर जुन विश्वास थियो त्यो विश्वास चाहिँ अहिले निराशामा परिणत हुँदै गएको छ।
सबैमा कर लगायो। हिजो बालेन शाहले मञ्चमा बोल्दाखेरि धनगढीमा होइन, शिक्षामा कसैले पढ्न खोज्दैछ पढ्न पाउँदैन पैसाको कारण भन्ने पढ्न पाउँछ भनेर भनेको थियो। स्वास्थ्यमा त्यस्तै कुराहरू गरेका थिए। त्यो बाटोमा छ कि छैन सरकार?
अनि सरकार त्यो अब जुन चाहिँ हिजो उनको बाचापत्र थियो, जुन उनले बोलेका थिए, त्यो चाहिँ भनाइ र गराइमा कुरा मिलेको छैन, तारतम्य मिलेको छैन। किनभने उनीहरूकै बिचमा पनि आन्तरिक द्वन्द्व हो कि के कारणले गर्दाखेरि अनि जुन किसिमले बजेट आउनुपर्ने थियो त्यो किसिमको बजेट पनि आउन सकेनन्।
आन्तरिक द्वन्द्व चाहिँ कसका बिचमा देखियो?
अनि बजेट अनि अब आन्तरिक द्वन्द्व चाहिँ अनि स्वाभाविक रूपले हो। अनि अब भोलि सत्तामा आउन खोज्ने र आज सत्तामा भएको बिच अनि उनीहरूको बिचमा नै हुने हो राजनीतिमा होइन। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ नि त्यो जुन किसिमले अनि बजेट आउनुपर्ने हो त्यो किसिमको बजेट नआएको कारणबाट र बजेट आउँदै गर्दाखेरि करका अनि धेरै कुराहरू लिकेज भए, जस्तो एउटा इभी गाडीको त्यत्रो अनि के अरे कुराहरू बाहिर आए होइन।
जुन चाहिँ पारदर्शिताको कुरा उठाएर आएका, भ्रष्टाचारको र सुशासनको कुरा उठाएर स्थापित भएको र जनताले त्यो किसिमले जुन निर्वाचन प्रणालीमा नेपालको संविधान त बहुमतै कसैको पुग्दैन भन्ने अनि निर्वाचन प्रणालीमा जनताले 2/3 दिएर पठाएको सरकारबाट जे आशा भरोसा गरेका थिए त्यो भएको छैन। त्यो भएको छैन भन्ने कुरा कहाँबाट देखिन्छ भने युवाहरूले अहिले पासपोर्ट लिने कुरा पनि रोकिएको अवस्था छैन। परराष्ट्र मन्त्रालयको त्यो तथ्याङ्क हेर्दाखेरि शिक्षा मन्त्रालयको अनि नो अब्जेक्सन लेटर लिने युवाहरूको सङ्ख्या पनि घटेको छैनन् र अनि एजुकेसन अनि कन्सल्टेन्सीहरूले चाहिँ हिजोको भन्दा अहिले चाहिँ बढी पठाइराखेको अवस्था कुराहरू सूचनामा आइराखेको अवस्था छ। त्यो कारणले गर्दाखेरि उनीहरूले के भनेका थिए भने अब सबैको लागि गरिखाने देश नेपाल हुन्छ र युवाहरूले चाहिँ अब स्वइच्छाले विदेशिनु पर्दैन भन्ने कुरा जुन बोलेका थिए त्यो अहिले चाहिँ देखिएको अवस्था छैन। झन् अहिले कस्तो छ भने अहिले चाहिँ किसानहरूमा खेती गरिराखेका छन् अनि सिजनमै अनि मल पाइराखेको अवस्था छैन, मलको हाहाकारको अवस्था छ, त्यो व्यवस्थापन गर्न सकेको अवस्था छैन। बर्खा लागेको छ, बर्खा लागेको बेलामा मान्छेको जीवन सुरक्षाको कुरा अनि सरकारले गर्न सक्छ सक्दैन भन्ने कुरा अन्यल अवस्थामा गइराखेको अवस्था छ।
दलाल बिचौलिया तन्त्रको अन्त्य गर्दै हो यो सरकारले?
त्यसमा अहिले नै नभनौँ, किनभने उनीहरूले अहिले अनि सबै कुरा आइसकेका छैन, बिस्तारै आउलान् होइन। हामी त के चाहन्छौँ भने यो सरकार सफल होस् भनेर, राणाकालपछि पहिलोचोटि अनि के अरे यो सरकार 5 वर्ष टिकोस् भनेर हामी त शुभकामना दिन चाहन्छौँ। तर उनीहरू कस्तो छ भने जसरी पाकेको आफै झर्छ त्यस्तो किसिमले अनि के अरे त्यो 2/3 बहुमतको सरकार चाहिँ नि भोलि चाहिँ आफ्नै कारणले नगिरोस् भन्ने कुरा चाहिँ हामी त शुभकामना दिन चाहन्छौँ। तर त्यो होला जस्तो उनीहरूको अहिलेको गतिविधि हेर्दाखेरि पुग्ला पर पुग्ला जस्तो लाग्दैन, किनभने अस्ति नै धेरै मान्यहरूको त्यो किसिमको आयो होइन।
बालेन शाह
बजेटमा चाहिँ नि जुन किसिमले मेगा प्रोजेक्टहरूमा ध्यान दिनुपर्ने थियो, मेगा प्रोजेक्टमा ध्यान दिएको अवस्था आएन अनि अझै माइक्रो प्रोजेक्टमै ध्यान दिएर जसरी पनि कनिका छर्ने गर्यो। अहिलेको अर्थमन्त्रीको सोच के देखियो भने जिडिपी बढाउने हो अनि विदेशी एडिबी विश्व ब्याङ्क र आइएमएफबाट लोन लिने हो, नेपाली जनतालाई लोन थुपार्ने हो भन्ने कुरा देखियो। त्योभन्दा अगाडि उहाँले के भन्नुहुन्थ्यो भने अनि लोनमा धेरै देशलाई पार्नु हुँदैन, जनतालाई लोनको भार थोपार्नु हुँदैन, आफै उत्पादनमा लाग्नुपर्छ, उत्पादन गर्नुपर्छ, उत्पादन भयो भने तब मात्र देश आत्मनिर्भर हुन्छ र रोजगारी सिर्जना हुन्छ भन्ने कुरा थियो। अहिले चाहिँ नि त्यो देखिएन कुनै उत्पादनमा। हामी चाहिँ नि अब अहिलेको बजेटले गर्दा अब आत्मनिर्भर हुन्छौँ अर्को वर्षदेखि भन्ने कुरा चाहिँ नि बजेट आएपछि त्यो कुरा देखिएको अवस्था छैन।
केमा लगानी गर्दैछ यो सरकारले अहिले?
अहिले यो सरकारले जुन किसिमले परम्परागत पहिले थियो त्यस्तै किसिमले कनिका छरेको अवस्था छ र जुन किसिमले बजेट चाहिँ नि आफ्नो अनुकूलले लैजान्थे मन्त्रीहरूले त्यही किसिमले लगेको अवस्था छ। हाम्रो सोचाइ त के थियो भने 7वटा विकास क्षेत्रमा 7वटा प्रदेशमा 7वटा मेगा प्रोजेक्ट बन्छन्, मेगा प्रोजेक्टको कारणबाट माइक्रो प्रोजेक्ट आउँछन्, माइक्रो प्रोजेक्टले रोजगारी सिर्जना हुन्छ भन्ने कुरा हामीलाई विश्वास थियो। किनभने नेपालको श्रम मार्केटमा प्रतिवर्ष 5.5 लाख युवाहरू आइराखेका छन्, हामी काम गर्नको लागि अनि योग्य भयौँ, अब हामीलाई काम दिनुपर्छ सरकार भनेर आइराखेको अवस्था छ। त्यतातिर त्यो किसिमले गएको अवस्था देखिएन। जुन परम्परागत शैली थियो त्यो अनि शैलीभन्दा सरकार चाहिँ एक इन्च पनि दायाँ बायाँ गएनन्, किनभने अनि मान्छे नयाँ अनि शैली चाहिँ पुरानोभन्दा कुनै खासै अनि परिवर्तन चाहिँ देखिएन। अनि सरकारलाई कुनै अनि त्यस्तो किसिमको अरूका कुराहरू समेटेर लैजानुपर्छ भन्ने पनि थिएन, आफ्नै दलको 2/3 नजिक भएको सरकार थियो। त्योबाट चाहिँ जन आशा भरोसा युवाहरूले र स्वदेश र विदेशबाट घर परिवारलाई फोन गरेर अनि यसरी भोट हाल अनि हाम्रो भविष्य बन्छ, हाम्रो देशको भविष्य बन्छ, हामी परनिर्भर हुँदैन आत्मनिर्भर हुन्छौँ भने त्यो देश दिन प्रतिदिन परनिर्भर हुँदैछ कि भन्ने आशंका देखिएको अवस्था छ।
अब यो केन्द्रको चुनावले त रासोपा देशभरि नै अब सबैको मनमा छ भन्ने कुराहरू थियो, अब स्थानीय चुनाव पनि आउँदैछ, यसमा के हुन्छ रासोपाको स्थिति?
अब स्थानीय चुनाव र अनि प्रदेशको चुनावमा चाहिँ नि केन्द्रको चुनाव जस्तो हुँदैन। स्थानीय चुनाव भनेको वडादेखि हुने कुरा हो। वडामा चाहिँ नि उनीहरू सबै जनताले चिनेको मान्छे, आफूलाई अनि भोलि चाहिँ नि काम गर्न सहयोग गर्ने मान्छे र एउटा चाहिँ नि सही अनि निष्ठा नैतिकवान मान्छेलाई निर्वाचित गर्छन्। अनि वडाबाट अनि त्यसो किसिमले भयो भने त्यसको प्रभाव पालिकामा पर्छ, अनि पालिकामा पर्दै गर्दाखेरि अनि भोलि त्यसको प्रभाव प्रदेशमा पनि पर्छ। प्रदेशमा पनि अब प्रदेशका गतिविधि त अहिलेको उसमा भन्नुपर्दाखेरि कुनै प्रदेशका पनि सातैवटा प्रदेशले बजेट लियो, कुनैका पनि एउटा सन्तोषजनक देखिएको अवस्था छैन। प्रदेशले प्रदेश जनतालाई चाहिएको, तर प्रदेशमा आएका जनप्रतिनिधिहरूले 8 वर्षसम्म प्रदेशका जनताप्रतिको जवाबदेहिता र जिम्मेदारी बोध गर्न सकेका छैन। सत्ता समीकरणको काम मात्र, पदमा जाने काम मात्र भइराखेको छ। प्रदेशलाई आत्मनिर्भर बनाउन सकेको अवस्था त छैन। तर पनि अनि यही किसिमको केन्द्रकै जस्तो हुन्छ भन्ने कुरा चाहिँ देखिँदैन।
प्रधानमन्त्री बालेन शाह अहिले के गरेर दिन बिताइराख्नु भएको छ होला?
हो, हामीलाई लाग्छ उहाँले चाहिँ देश र जनताको बारेमा जनतालाई चाहिँ अनि कसरी चाहिँ बढीभन्दा बढी चाहिँ सेवा सुविधा दिन सकिन्छ र उहाँको मुख्य एजेन्डा चाहिँ सुशासनको कुरा थियो।
जनतामा त
सुशासनको कुरामा कसरी अगाडि गइराख्नु भएको छ भन्ने कुरा हामीले सोचिराखेका छौँ। अब अनि त्यहाँ चाहिँ नाना थरी कुरा सुन्दाखेरि अनि ती चाहिँ त्यसरी गइराखेका छैन, अनि आफ्नो टाइम पास चाहिँ जसरी पहिले गरिराखेका थिए त्यसरी गरिराखेका छन् भन्ने कुरा चाहिँ आइराखेको अवस्था छ। त्यो देशको लागि शुभ सङ्केत होइनन्। हामी के चाहन्छौँ भने मान्छे फलेपछि हामी कहाँ चाहिँ धानको बाला झुलेको हुन्छ नि, त्यस्तै किसिमले तल निहुरिनुपर्छ। अनि किनभने प्रधानमन्त्री कार्यकारी किसिमले देशको अभिभावक हो। जुन नेपालको संविधानले कार्यकारी अधिकार प्रधानमन्त्रीलाई दिएको छ, देशको अभिभावक हो। 3 करोड जनताको एउटा अभिभावक भएर सबै कुराको बारेमा चिन्तन मनन गरेर अगाडि बढ्नुपर्ने हो। त्यो जिम्मेदारी बोध भयो जस्तो लागेको छैन। किनभने अल्लारे किसिमले फेसबुकमा केही लेखिदिने, त्यस्तो किसिमले प्रधानमन्त्रीले फेसबुकमा लेख्ने होइन नि। प्रधानमन्त्रीले प्रेस मिट गर्न सक्छन्, आफ्ना कुरा केही राख्नुपर्छ भने जनता प्रेस मार्फत अनि लैजान सक्छन् होइन। प्रधानमन्त्रीले जति बेला पनि महिनामा एकचोटि देशको गतिविधिको बारेमा मिडिया मार्फत जानकारी गरे भइहाल्यो नि। फेसबुक वालबाट हिजो चाहिँ म सामाजिक सञ्जालबाट स्थापित भएको हुँ भनेर फेसबुक वालबाट प्रधानमन्त्रीले लेख्नु चाहिँ शोभायमान चाहिँ दिँदैनन्। त्यति कहिलेकाहीँ अब फेसबुक चाहिँ हो, तर त्यस्तै अवस्थामा गर्न नसक्ने अवस्थामा अपरझटका कुराहरूमा अनि नभनी नहुने कुरामा त त्यो स्वाभाविक कुरा हो। अनि फेसबुकबाट जाने अनि ट्विटरबाट जाने त्यो कुरा सामान्य कुरा हो। तर उहाँ त सधैँ जाने अनि त्यही कुरालाई प्रयोग गरिराखेको अवस्था छ। हिजो र आजको कुनै गतिविधि फरक देखिएको अवस्था देखिए
अहिले संसदमा गएकाहरू जस्तै युवाहरू धेरै हुनुहुन्छ, हर्क साङपाङदेखि ज्ञानेन्द्र शाहीदेखि अहिले ऐन महर, उहाँहरू बढी चर्चामा हुनुहुन्छ। उहाँहरूका गतिविधि कस्तो लागिरहेछ तपाईँलाई?
होइन। उनीहरू चाहिँ अब एउटा कुरा के छ भने उहाँहरूले वर्तमान अवस्थाको कुरा अध्ययन गरिराखेको अवस्था छ।
प्रतिपक्ष
वर्तमान अनि युवाहरूको अनि अवस्था चाहिँ अध्ययन गरिराखेको छ। युवाहरूको के चाहना छ अहिलेको अनि संसारभरिको युवाको के चाहना छ र नेपाली युवाहरूको के चाहना छ भन्ने कुरा चाहिँ नि उनीहरूले बुझिराखेको छ। त्यो कारणले युवाहरूको जुन चाहिँ नि उसमा जगमा चाहिँ सरकार बनेको थियो युवा चाहनाहरूको र समयको जगमा जुन चाहिँ नि आएको थियो, समय सापेक्ष जसरी सरकार अनि बनेको थियो, त्यो आधारभूत आवश्यकता चाहिँ नि परिपूर्ति गरिराखेको छैन सरकारले। सुशासन पनि नाम मात्रको हो, सुशासन कार्यान्वयनको अनि कुनै गतिविधि भएको छैन भन्ने किसिमले अनि युवाहरू बोलिराखेको अवस्था छ। त्यो बोल्नुपर्छ। अनि के अरे किनभने सरकार चाहिँ अनि उनीहरूले युवाहरूले बोलेन भने त सरकार त तानाशाही हुन्छ होला, सरकार त आफ्नो ढङ्गले मात्र जान्छ होला। अनि विपक्षले संसदमा जाने जनताको आवाज बोल्ने हो, जनताले के चाहेका छन् त्यो कुरा चाहिँ विपक्षी अनि सांसदहरूले बोल्ने हो।
सुकुम्बासीको सवालमा यो सरकारले गरेको निर्णय गतिविधिहरू ठिक छ कि छैन?
सुकुम्बासीकोमा अनि गतिविधि त ठिक छैन नि, किनभने एउटा मानवाधिकारको मैले अगाडि नै भने मौलिक हकका कुराहरू उनीहरू पनि बाँच्न पाउने अधिकार र व्यवस्थित हुन पाउने अधिकार उनीहरूको पनि हो। उनी पनि नेपाली नागरिक हुन्। नेपाली नागरिक भएको हुनाले अनि कसैको अन्त ठाउँ अनि त्यस किसिमले होइन, एउटा कुरा सबै कुरा तथ्याङ्क लिएर व्यवस्थापकीय अनि व्यवस्था सबै मिलाएर त्यसपछि मात्रै उनीहरूलाई चाहिँ हामीलाई चाहिँ अनि अप्ठ्यारो भयो, अब अनि काम विकास गर्न अप्ठ्यारो भयो, त्यो कारणले तपाईँहरू चाहिँ यो ठाउँमा तपाईँहरूको लागि हामीले व्यवस्था गरेका छौँ, यो ठाउँमा जानुहोस् भनेर अनि त्यो तथ्याङ्क लिएर गरेको भएपछि राम्रो हुन्थ्यो। किनभने तथ्याङ्क नलिएको कारणले गर्दाखेरि अहिले चाहिँ बिचल्लीको अवस्था भएको छ। सरकारले चाहिँ यताबाट उता सारेको छ, उताबाट उता सारेको छ, विद्यार्थीहरूको लागि स्कुलै आउनु गाह्रो भइराखेको अवस्था छ, समस्या सिर्जना भइराखेको छ। उनी पनि अनि जसै प्रधानमन्त्रीको अधिकार यो देशमा फल्ने फुल्ने अधिकार छ, त्यत्तिकै त्यो भित्र भएका एउटा युवाको अधिकार पनि त्यत्तिकै भएको हुनाले उसले पाउनुपर्ने सही किसिमको चाहिँ नि राज्यबाट पाउनुपर्ने अधिकार प्राप्त गरे जस्तो लाग्दैन।
तपाईँ चाहिँ बैतडी जिल्लाको मान्छे, बैतडीको जो माननीय अहिले हुनुहुन्छ हरिमोहन भण्डारी, उहाँ तपाईँको नजिकै साथी पनि पहिला हुनुहुन्थ्यो। उहाँबाट चाहिँ जिल्लाको विकास, उहाँले त म देशकै चाहिँ भ्रष्टाचार अन्त्य गर्छु भनेर यो एउटा बोलिराख्नु भएको छ विभिन्न ठाउँमा, होइन? यो विषयमा के भन्नुहुन्छ?
होइन, अब ठिकै हो, अब पहिलोपट्टि मान्य भएर अनि धेरैजना उत्साहित भएर संसदमा छिर्छन् होइन।
उहाँको गतिविधि कस्तो लागिरहेछ?
अनि सबै गतिविधि हेर्दाखेरि अब सकिँदैन भनेर निरुत्साहित भएर अनि फर्कन्छन्। त्यो कारणले अनि उहाँ चाहिँ नि पहिलोचोटि भएको हुनाले उहाँलाई शुभकामना पनि छ कार्यकालको, तर उहाँ उत्साहित भइराख्नु भएको छ, उत्साहितबाट निरुत्साहित नहुन् भन्ने मेरो शुभकामना छ।
बैतडीको बाघ भनेर उहाँले आफैलाई ब्रान्डिङ गरिराख्नु भएको
होइन, अब कसै कसैको आफ्नो मान्छेको थेगो हुन्छ, उहाँको थेगो चाहिँ नि त्यो रहिराखेको अवस्था छ, उहाँले आफ्नो थेगो बोलिराख्नु भएको छ।
त्यसमा कुनै टिप्पणी छैन, ठिकै।
मेरो अहिले चाहिँ नि उहाँको बारेमा त्यस्तो किसिमको टिप्पणी छैन, किनभने टिप्पणी गर्ने बेला नै भएको छैन।
अब यो सरकार 5 वर्ष टिक्छ कि टिक्दैन?
यो सरकार 5 वर्ष टिक्नुपर्छ, नटिकिकन यिनलाई चाहिँ अनि छुट हुने अधिकार छैन, किनभने यो धेरै कुराहरू अनि ध्वंस भएर आएको सरकार हो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, राष्ट्रपति भवन सबै जलेर आएको सरकार हो। धेरै युवाहरूले शहादत प्राप्त गरेर आएको सरकार हो। ती धेरै युवाहरू चाहिँ यो देशको प्रधानमन्त्री हुन सक्थे होला, यो देशको सुरक्षाको प्रमुख हुन सक्थे होला, यो देशमा निजामतीको माथिल्लो तहमा पुग्न सक्थे होला, स्वदेशीदेखि विदेशी विश्वविद्यालयमा धेरै ठाउँमा फल्न फुल्न सक्थे होला। त्यस्ता युवाहरूले रगत बगाएर आएको सरकार भएको कारणले गर्दाखेरि यो सरकारलाई अनि मैले सकेन भन्ने छुट पनि छैनन्, असफल हुने छुट पनि छैनन् र अनि त्यो कारणले यो सरकार 5 वर्ष टिक्नुपर्छ र जे जिम्मेदारी बोक्छु भनेर आएका थिए युवा छन्, अनि जोस र होस अनि लिएर अगाडि बढ्नुपर्छ। यो सरकारले चाहिँ नि 5 वर्ष टिकेर अनि जसरी चाहिँ सुशासन कायम गर्छौँ, भ्रष्टाचार निर्मूल गर्छौँ, विकास गर्छौँ भनेर आएको छ। अनि म त के भन्छु भने अहिले पनि धेरै अनि बेला भइसकेको छैन, अझै शुभकामना छ। पछि चाहिँ नि यसको समीक्षा गरेर बोल्दै गरौँला। अहिले चाहिँ यो सरकारका सबै युवाहरू भएको हुनाले युवाको जोसलाई चाहिँ अहिले नै निरुत्साहित नगरिहालौँ भनेर मेरो चाहिँ शुभकामना छ।
जस्तो पछिल्लो समय आत्मदाह गर्नुपर्ने स्थिति छ नि त युवाहरूले, होइन? फ्रस्ट्रेसन छ कि मान्छेको, अब केही पनि पाइएन, सरकारबाट अपेक्षा नै छैन कि आशा नै छैन।
अब त्यो त मैले अगाडि नै भनिसकेँ, अनि किनभने सरकारले गरिहाल्छ भन्ने कुरा चाहिँ युवाहरू दिन प्रतिदिन निरुत्साहित हुँदै गएका छन्। तर एउटा कुरा के छ भने हाम्रो देशमा राजनीतिक कल्चरको विकास नभएको हुनाले सोसियल मिडियाबाट कसैले कसैलाई गाली गलौज गर्न चाहिँ नि त्यो एउटा संस्कारै जस्तो भइसक्यो केही मान्छेहरूको, होइन। हामीले भोलि गाली गर्न पायो भनेपछि हाम्रो नेता खुसी होलान् भन्ने किसिमको संस्कारै विकास भयो। कतिपय त त्यसले गर्दाखेरि नेगेटिभ एटिच्युडको विकास भएको छ। तर अहिलेको अवस्था कस्तो किसिमको देखेको छु मैले भने धेरै युवाहरूले द्वन्द्वकालमा पढ्न पाएनन्, किनभने बुर्जुवा शिक्षा नपढ भनेर त्यतिखेर पढ्न पाएनन्। अहिले चाहिँ यो सामाजिक सञ्जालले गर्दाखेरि धेरै युवाहरूले लाइब्रेरी देखेका छैनन्, विश्वविद्यालयको कक्षा कोठाहरू देखेको छैनन्। विश्वविद्यालयको कक्षा कोठा र लाइब्रेरी नदेख्यो भने त भोलि त अनि युवाहरूको जिन्दगी त बिग्रिन्छ, भोलिको त्यसको गन्तव्य भनेको खाडी हुन्छ। अनि त्यो खाडी अनि गएर रिमिटेन्स पठाएर हाम्रो देशमा अनि उनीहरूको जीविका त चल्ला, तर अनि म चाहिँ नि त्यो पक्षमा छैन। उनीहरूले चाहिँ नि हरेक युवाले विश्वविद्यालय देख्नुपर्छ, हरेक युवाले लाइब्रेरीमा गएर मन्थन गर्नुपर्छ। विश्वमा अनि के अरे अहिलेका समय सापेक्ष जति पनि अनि राइटरहरूले निकालेका पुस्तकहरू छन् त्यसको चाहिँ नि पुस्तक अध्ययन गरेर समीक्षा गर्नुपर्छ भन्ने कुरा मान्यता राख्छु म।
जस्तो अहिलेको प्रधानमन्त्रीले 5 वर्षसम्म म घन्टी घरमा आउँदैन, घन्टी घरको मान्छे पनि बालुवाटार सिंहदरबार नआओस् भनेर यो शैली छ भनेर सुनिन्छ नि, यसमा के भन्नुहुन्छ?
अब त्यो कति दिन टिक्छन् भन्ने कुरा त अनि पछि बिस्तारै देखिला, किनभने अहिले पार्टी सभासँग अनि गएर हरेक छलफल गरेर अगाडि बढिराख्नु भएको अवस्था देखिन्छ। किनभने अनि अझै पनि उनीहरूले आज बल्ल केही पदाधिकारीहरू एक दुईजना ल्याए कि जस्तो अनि के अरे मिडियामा देखाएको थिए, होइन। अझै आफ्नो केन्द्रीय कार्य समिति नै फुलफिल गरेको छैन। सबैभन्दा असन्तुष्टि त उनीहरूको भित्रै के हेरौँ भने 4311 जना चाहिँ महाधिवेशनमा सहभागी बन्न आए, त्यो मध्ये अनि के अरे झन्डै 1200-1500 जनाले सुरुमै भोट हालेनन्। त्यसपछि उनीहरूको पदाधिकारीमा भोट हाल्दाखेरि 1279 जनाले भोट हाले भने अरू पार्टीभित्र भए त त्यो त अनि के अरे अवैधानिक हुन्थ्यो होला, तर उनीहरूको बिचमा चाहिँ नि त्यसलाई वैधानिक मानेर अनि अगाडि बढिराखेका छन्, जसोतसो किसिमले मिलाउने भनेर अगाडि गरिराखेको अवस्था छ। त्यो कारणले गर्दाखेरि उनीहरूको बिचमा द्वन्द्व अहिले नै हुँदैन भन्ने कुरा मलाई विश्वास छ र अनि त्यो अनि के अरे नहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
राजसभामा राजनीति नसिकेका मान्छेहरू छन्, तौर तरिका थाहा छैन भन्ने कुराहरूमा के भन्नुहुन्छ तपाईँ?
राजनीति चाहिँ नि अब बिस्तारै जिम्मेदारी बोध हुने कुरा हो। अब एउटा कुरा कसैले अनि के अरे सिधै अनि स्कुल नगइकन सबै कुरा सिक्छ भन्ने कुरा थिएन। पहिले गुरुकुलमा चाहिँ नि सबै कुरा गुरुकुलमै सिकिन्थ्यो होला। अनि अहिले चाहिँ नि विद्यालय विश्वविद्यालय गएर सिकिन्छ भन्ने हाम्रो मान्यता हो। तर अहिले चाहिँ के छ भने धेरै कुरा चाहिँ हामीले सामाजिक सञ्जालबाट सिकिसकेका छौँ भन्ने मान्यता भएको हुनाले गर्दाखेरि अनि केही कुराहरू अझै सिक्नुपर्ने अवस्था छ कि के हो। जिम्मेदारी बोध एउटा मान्यको काम कर्तव्य र अधिकार के हो, मान्यले आफ्नो कमी कमजोरी विरुद्ध आफ्नै पार्टीभित्र बोल्नुपर्छ कि बोल्नु पर्दैन भन्ने कुरा चाहिँ नि अहिले उनी तर्सिएको अवस्था छ। किनभने उनीहरू केही बोलिहाल्यो, फरक मत राखिहाल्यो भने तपाईँहरूलाई हामीले कसरी अनि के अरे जिताएर ल्याएका, हामीलाई चाहिँ राइट टु रिकलको पनि अनि के अरे हामीले बोलेका छौँ, हामी त्यो पनि गर्न सक्छौँ भनेर तर्साएको अवस्था हो कि जस्तो पनि लाग्छ।
ज्ञानेन्द्र शाहीले पछिल्लो समय रासोपालाई गजेडी भन्यो, त्यसपछि सिंहदरबार संसद भवन जलाएको भनेर भन्यो होइन, यो विषय के भन्नुहुन्छ?
एउटा अब सबै
जापानमा
सांसदहरूले आफ्नो मर्यादाभित्र बोल्नु नै पर्छ, किनभने अनि सांसदको बोली र अनि के अरे एउटा आम नागरिकको बोलीमा अलिकति फरक हुन्छ। किनभने ऊ चाहिँ जनताको जनप्रतिनिधि भएको हुनाले उसको कुरालाई चाहिँ जनताले मेजरमेन्ट गरिराखेका हुन्छन्, अनि के बोल्यो कस्तो बोल्यो भनेर सबै कुरा हेरिराखेका हुन्छन्। अनि सांसदहरूले मर्यादा चाहिँ आफैले कायम गर्ने कुरा हो, त्यसमा म धेरै बोल्न चाहदिनँ।
अहिलेका सांसदहरूमा मर्यादा देख्नु भएको छैन, अरूमा पनि रासोपाकै सांसदमा
होइन, एउटा कुरा चाहिँ के छ भने अनि सिक्दैछन् अनि त्यो कायम हुनुपर्छ। किनभने अनि एउटा चाहिँ नि मैले अगाडि नै भने नि त, एउटा पाठशालामा पुगेका छन् होइन, उनीहरूको लागि एउटा त्यो ठुलो विश्वविद्यालय हो संसद भवन भनेको, संसद भनेको विश्वविद्यालय हो होइन। अनि अरू देशका संसदहरूको काम कर्तव्य जस्तो हामी वेस्टर्न मिनिस्ट्री मोडलमा अनि बेलायतको अनि उसबाट हामीले अगाडि बढिराखेका छौँ भने संसदीय प्रणाली के हो भन्ने कुराहरू उनीहरूले बुझेर जाँदाखेरि परिपक्व हुन्छन्। परिपक्व भयो भने सबै मान्छे त्यसरी नै परिपक्व भएका हुन्, उनीहरू पनि परिपक्व हुन सक्दैन भन्ने कुरा चाहिँ नि छैनन्। परिपक्व हुनुपर्छ, किनभने देश र जनताले जिम्मेदारी दिइसकेपछि आफू परिपक्व भएर उभियो भनेपछि तब मात्र अनि हामी कहाँनिर चुकेका छौँ र के गर्दा देशको विकास हुनसक्छ, युवाहरूलाई रोजगारी सिर्जना हुन्छ र देश आत्मनिर्भर हुन्छ। र अहिले चाहिँ जुन चाहिँ देश चाहिँ परनिर्भरतामा अनि बाँचिराखेको हो कि भन्ने जुन किसिमको आभास भएको छ, आत्मनिर्भर देश बनाएर अगाडि बढ्नुपर्छ।
रासोपाको क्रेज चुनाव पछाडि बढ्दैछ कि घट्दैछ?
अहिले अनि अब मेजरमेन्ट गर्ने छैनन्, कुनैले चाहिँ तथ्याङ्क सङ्कलन गरेको अवस्था पनि छैन होइन। अब तपाईँहरू जस्तो मिडियाले तथ्याङ्क सङ्कलन गरिराख्नु भएको होला, अनि त्यो अनि मैले भन्दा पनि तपाईँहरूबाट त्यो चाहिँ नि जानकारी हुने कुरा हो, तपाईँहरूले नै मिडियामा ल्याइहाल्नुहुन्छ। अब चाहिँ नि त्यो क्रेज घटेको छ कि बढेको छ भन्ने कुरा मिडियाले ल्याउने कुरा हो, किनभने राष्ट्रको चौथो अङ्ग भएको हुनाले अनि हामीले जहिले पनि मिडियालाई विश्वास गरिराखेका हुन्छौँ र मिडियामाथि नै अनि एउटा कसैको चाहिँ नैसर्गिक अधिकार खोसियो केही भयो भने पनि मिडियामाथि विश्वास हुन्छ होइन। कहाँ के कमी कमजोरी छन् भन्ने कुरा पनि सबै जनतालाई सुशिक्षित गर्ने मिडियाले भएको हुनाले अब मिडिया मार्फतै उनीहरूको कति घटेको छ, कति बढेको छ, सुशासन कति कायम गरेका छन्, भ्रष्टाचारमा सही गरेका छन् कि छैन, आफ्ना मान्छेको सम्पत्ति विवरण नै अनि चेक जाँच नगर्नुपर्ने, अरूको गर्नुपर्ने आदि इत्यादि कुराहरू मिडियाले ल्याइहाल्छ।
काङ्ग्रेस अब दुई टुक्रा हो अहिले नै,
छैन। अनि 6 गते चाहिँ बीपी स्मृति दिवस अलग अलग किसिमले मनाइँदैछ र अनि 6 गते चाहिँ नि अब त्यो स्मृति दिवस मनाइसकेपछि एउटा राष्ट्रिय भेला 7वटा प्रदेशमा प्रदेश भेला भइसकेका छन्। अनि त्यो पछि चाहिँ एउटा राष्ट्रिय भेला हुन्छ। राष्ट्रिय भेलासम्म चाहिँ नि अहिलेको पार्टी सभापति, अहिलेको कार्यसमिति, निर्वाचन आयोग र अदालतले मान्यता दिएको अनि कार्यसमिति र अनि सभापतिले चाहिँ नि जिम्मेदारी बोध भएन भने दुर्घटना पनि हुनसक्छ।
कसले गगन थापाले के गर्नु पर्यो, के गर्नु पर्ला?
त्यो त जिम्मेदारी बोध भएकोले कसैले पनि जस्तो अहिले सरकारको प्रधानमन्त्रीको समीक्षा गऱ्यौँ, सरकारको प्रधानमन्त्रीको बारेमा अनि भन्यौँ हामीले भने पार्टी सभापति पनि त्यही त हो नि त। पार्टी सभापति पनि जसरी एउटा अनि हामीले चाहिँ नि सम्मानित अदालतलाई मान्छौँ, हामीले चाहिँ नि निर्वाचन आयोगलाई मान्छौँ, त्यो अनुसारले अनि मानिसकेपछि पार्टी सभापति भइसकेपछि सबैलाई कसरी समेटेर लैजाने भन्ने जिम्मेदारी त उनको काँधमा हो नि। भोलि अहिले अनि पार्टीभित्र म चाहिँ अनि आइहालेँ भनेर घमण्ड गरेर भोलि त जनतामा जानुपर्छ। अनि निकट भविष्यमा स्थानीय चुनाव र प्रदेशको चुनाव आइराखेको छ। हरेक वडामा दुईवटा काङ्ग्रेस भएर चुनाव लड्यो भने, हरेक पालिकामा दुईवटा काङ्ग्रेस भएर चुनाव लड्यो भनेर प्रदेशको अनि हरेक संसद प्रदेशको निर्वाचन क्षेत्रमा दुईवटा काङ्ग्रेस भएर निर्वाचन लड्यो भने के हालत हुन्छ भन्ने कुरा त उनले स्वयंले बुझ्नुपर्ने कुरा हो नि त। उहाँले द्वन्द्वलाई समापन नगरिकन द्वन्द्वलाई एउटा अनि सतहमा नल्याइकन आफै चाहिँ प्रधानमन्त्री घोषणा गर्दाखेरि आफै निर्वाचन लड्न जाँदाखेरि त्यो अनि के अरे अनुभव त होला नि त, के हुँदो रहेछ भन्ने कुरा। प्रधानमन्त्री घोषणा गरेर पनि केही उपलब्धि प्राप्त भएनन्, तर द्वन्द्व कायम गरेर अनि गएर पनि केही उपलब्धि त भएन नि। काङ्ग्रेस त खुम्चियो नि त।
अब अन्तिम प्रश्न, वर्तमान सरकारले युवालाई स्वदेशमा रोजगारी दिने, स्वदेशमा युवालाई बस्ने वातावरण बनाउने, नेपालीलाई नेपालमै बस्ने वातावरण बनाउने, गरी खाने वातावरण बनाउने र नेपाल भारतको सीमा विवादलाई टुङ्ग्याउने विषयमा के भन्नुहुन्छ?
एउटा कुरा के छ भने अहिलेको युवा चाहिँ नि एउटा अवसरको खोजी गर्न त संसार जान सक्छ, किनभने हिजोको जस्तो अवस्था होइनन्। अनि धेरै युवाहरूलाई अमेरिकाको विश्वविद्यालयमा पढ्ने इच्छा होला, बेलायतमा होला, युरोपमा होला, इन्डियामै होला, चाइनामा होला, त्यो किसिमले त जहाँ पनि जान सक्छ। तर बाध्यताले चाहिँ नि युवाहरूले चाहिँ नि मुलुकमा रोजगारी नपाएर अर्काको मुलुक गएर स्वाभिमान गिराएर काम गर्ने वातावरण बाट मुक्ति पाउनुपर्दछ। यो सरकारले त्यो अवसर दिनुपर्छ भन्ने एउटा चाहिँ त्यो अनि सरकारलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा चाहिँ नि अहिले सीमाको कुरा के छ भने नेपाल भारतको सदियौँदेखिको सम्बन्ध छ, हाम्रो भाषागत सम्बन्ध छन्, सांस्कृतिक सम्बन्ध छन्, अनि जस्तो बोर्डरमा त एकअर्काको अनि धेरै क्लोजनेस सम्बन्ध छ।
सीमाको विवादको।
र सीमा समस्या चाहिँ नि कालापानीमा हाम्रो भूमि मिचिएको सुगौली सन्धिको नेपालको नक्सा हेर्दाखेरि र सुगौली सन्धि भएको सबै कुराहरूलाई हेर्दाखेरि त्यो मिचिएको कुरा छ। त्यस्तै सुस्तामा मिचिएको कुरा छ। दुई देशका उच्च स्तरमा वार्ता छलफल भएर यो कुरा चाहिँ समाधान निस्किनुपर्छ, किनभने हाई लेभलको भिजिट चाहिँ दुईटा देशको बिचमा भइरहनुपर्छ। म जाँदैन, म आउँदैन भन्ने कुरा चाहिँ नि हुनु हुँदैन, किनभने हामी नै पनि यसरी यहाँ आउँदै गर्दाखेरि सबै साथीहरूसँग भेट भयो, भोलिदेखि एक आपसमा अनि हाम्रो चाहिँ मित्रता कायम हुन्छ। त्यस्तै किसिमले दुईटा देशले आपसमा टेबलमा सबै कुरा राख्यो भने हाम्रा समस्याका कुरा हामी एकअर्काका परिपूरक हौँ, हाम्रा बिचमा समस्या छन्, ती समस्यालाई समाधान गर्नुपर्छ भनेर त्यो चाहिँ कुरा चाहिँ उठ्नुपर्दछ र सीमा समस्या चाहिँ समाधान गर्नुपर्छ यो सरकारले भन्ने कुरा चाहिँ म आग्रह गर्छु।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर।